फेरि भन्नु त पापा।
म चाहिँ आएको थिएँ कि यो ठाउँमा साथीसँग चाहिँ गएर चाहिँ आएको थिएँ। मेरो साथी चाहिँ किन उफ्रेर गएर चाहिँ माथि चढिहाल्यो। म चाहिँ चढ्नु एकदम सकिरहेको छैनन्। अनि यो उनीहरूले गर्दाखेरि चढ्नु खोजिरहेको छु। यो अर्को भएको कारणले गर्दा उफ्रिनु सकिरहेको छैन। कतातिर गरौँ के गरौँ भनेर चाहिँ आपत रहेको छु। है साथी हो, है, म त किनभने प्रभुको झन् छोराछोरीहरूलाई देखाउन खोजिरहेको छु। यो जर्मनमा आइकन चाहिँ लाठी टेकेर चाहिँ यो उचको टाङ मुनि बसेर चाहिँ फोटो लिँदैछु है।
पापालाई चाहिँ मैले यहाँनिर घुमाउनु लिएर आएको होइन पापा, इच्छा पुरा भयो नि।
हो बाबु,
अस्ति नै आउँदाखेरि पापाले बाटोमा देख्नु भयो रहेछ क्या यो
त्यो हाम्रो ठाउँमा त किनभने चाहिँ यो पहिला पहिला मैले देखेको थियौँ, यो उदयपुर कटारे भन्ने जग्गामा चाहिँ नुन बोकेर ल्याउँथ्यो क्या मान्छेहरूले।
हजुर।
अनि त्यो मात्रै देखेको थियौँ। आज त यहाँ त हामी दुईजना आएको त, एकजना साथी चाहिँ उफ्रेर चढी गयो, माथि गएर चाहिँ बसिहाल्यो। म चाहिँ बाहिर बाहिर बसेकोले चढ्नु सकिनँ। अनि त्यो उनीहरूले गर्दाखेरि मात्रै फोटो मात्रै ल्याएको छौँ है। त्यहाँ त म चढ्नु सकिनँ, लाठी टेक्नै गाह्रो पऱ्यो अनि पुगेन।
घाँटीमा पुगिसकेछ, पुग्नु पनि हो नि।
ल अब यस्तै उस्तै छ है दाजुभाइ दिदीबहिनीहरू हो, प्रार्थना गरिदिनुहोस् है सबैजनाले। जय मसीह।
पापाले भन्नुहुन्छ यो के हो भन्नुहुन्छ, घर भनेको क्या।
यो त हाम्रै देशमा पनि छ,
पापालाई चिडियाखानामा गराउनु ल
चिडियाखाना पनि नहेर्ने हो। हात्ती हाम्रोमा मान्छेहरू आइरहन्छन्। बाघ पहिला देखेकै हो, भालु देखेकै हो, बाँदर चाहिँ किन चाहिँ झन् प्रशस्त छ।
हात्ती। काठमाडौँ।
जनताभन्दा पनि भुइँमा कमिला त कति छ कति छ। ल
बाबा हँसाउनुहुन्छ है यो।
ल
थुप्रो छ हौ, थुप्रो छ।
फनी हुँदो रहेछ।
ठुलो कुरो छैन। यो सल्लाहको रुखहरू हाम्रो देशमा भए जस्तो हुँदो रहेछन्।
हजुर अँ।
राम्रो रोप चाहिँ हो, तर किन चाहिँ बोट चाहिँ अलिकति मिल्दैन,
हजुर।
ल पापाले
है।
अलिकति मिल्दैन।
रिजेक्ट हानिदिनु भयो। हागेनबेकमा आएको हामी चाहिँ चढाइदिएर ट्रेनमा जाने भनेर भनेको। पापाले ट्रेनमा मात्र त नघुम्ने, सिन हेर्न जाने ठाउँतिर भयो भने चाहिँ लैजान, कति जाने ट्रेनमा भन्नुहुन्छ। थाहै छैन कान्छी छोरीलाई होइन पापा। ल यसमा चाहिँ पापालाई यहाँ चाहिँ यस्तो छ क्या मुनि, कस्तो नदेखेको लाग्यो
ओहो ए हो तल देख्यो।
यस्तो।
ओहो ल अब हामीहरू के चाहिँ उता जाँदैछौँ होइन। ल लगे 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 भुइँमा लाग्यो।
यो चाहिँ हो यसरी,
ए यहाँ त
यसरी क्या,
सिँढीबाट पो लाँदो रहेछ नि त। ल हो,
ल हो ल हो गरेर
ल ल ल अब पुग्नु लाग्यो होला है। अब आमामा पुगेँ, ल पुगेँ।
पुग्यो
ल चाहिँ नि रेलमा चढेर चाहिँ यहाँ उत्र्यौँ है। जमिन मुनि रहेछ यो चाहिँ।
जमिन अन्डरग्राउन्ड।
यो जमिनमाथि के अरे यो के अरे यो माथि पनि ट्रेन के अरे रेलै कुद्छन् अरे। त्यो माथि चाहिँ के छ?
यहाँ माथि, त्यहाँ माथि ऊ गाडीहरू कुद्ने सपिङ सेन्टर,
त्यो माथि चाहिँ बसहरू गाडीहरू कुद्ने, मान्छेहरूको किनभने चाहिँ गाउँघर सहर बजारहरू बस्ने। त्यो माथि चाहिँ के छ?
त्यो माथि बादल छ।
बादल बादल रहेछ। ल
ल
बादल।
ल त्यस्तो ठाउँमा चाहिँ आइपुगेको छौँ है।
हामी चाहिँ यताबाट आएको।
यो चाहिँ के नाम अरे कान्छी छोरी?
हबनफ पापा, हबनफ, हबनफ नाच छैन क्या पापाले गरेर मै कन्फ्युज भएँ।
हबनास, हबनास।
आउनु, हबनफ,
फेरि दोहोऱ्याएर भन त।
हबनफ
ए ल ल ल ल ल अब मलाई त खोइ के भन्नु र, खोइ आउँदैन भन्नु पनि।
त्यही हो भन्नु न पापा होइन?
अब यो कुन खालको नासपाती भने जस्तो मात्रै हुँ म त, केही पनि थाहा छैन है। ल दाजुभाइ दिदीबहिनीहरू, म घुमेको जर्मनको खाइपी मेरो किनभनेदेखि चाहिँ राम्री देखाउने चाहिँ यो ठाउँमा यति नै हो है।
यस्तै हो।
सबैलाई जय मसीह।
ए तपाईँहरूलाई त मैले
आउनु है त
बाबा कति हिरो छ
अनुहार परेको छैन तपाईँको?
यो के अरे उहाँ जस्तो कहाँ अनुहार परेको छ त।
कति हिरो छ बाबा।
ल
म त किन चाहिँ बर्खा त फलाम कुर्दै गर्दा निक्लेको हो नि त।
म त हिरो त्यस्तो होइन बा, हिरो हुनुहुन्छ नि बाबा भने।
हो कि भयो?
ल
ल ल है
मेरो पापालाई फेरि यहीँ घुम्दै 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 यहीँनिर एकैछिन जता हेऱ्यो उस्तै छन् अरे पापाले भन्नुभएको।
नानी आउनु न, आउनु आउनु।
फेरि अहिले चाहिँ हामी एकदम क्राउड ट्रेन स्टेसनमाथि हो, ट्रेन स्टेसनमा आयो क्या हामी चाहिँ। पापालाई उता घुमाउनु जानु पर्यो भनेर भनेको एकछिन यसो बाहिर पनि हेरौँ भनेर। तर यहाँ त आउनु त आइसकेको छ, अस्ति नै हामी आएको पापालाई घुमाउनलाई, तर पनि ठ्याक्क बाटो परेको भएर।
यताको निक्लेको नानी, ल ऊ यताको कता हेऱ्यौँ उस्तै छ,
ल निकाल्नु पाएँ, हेर कताको पापा? ल
जता हेऱ्यो हरियाली अनि
जता हेऱ्यो उस्तै छ।
जता हेरे नि यस्तै लाग्यो पापा।
यो घर नि कान्छी नि यो घर नि
हजुर। यो
यो हाम्रो किन चाहिँ गाउँको कुसुमको रुखमा सरेको डाँस जस्तो हो कि। सबै रेलको लिक, रेलको रेल, त्यो पनि जमिन माथिबाट
मुनिमा
बाँकी हो।
तल पानी है, माथि
हाम्रो पापाको गाउँ।
अब जमिनमा आइपुग्यौँ भन।
बाबाको सन्देश के जान्छ नि नेपालमा बाबा यस्तो नेपालमा।
मेरो सन्देश त तपाईँको चाहिँ यसैमा हेर्ने हो।
हजुर।
कसैले भाइ त त्यस्तो ठाउँमा पुगेछ भन्छन्, कसैले दाइ त त्यस्तो ठाउँमा पुगेछ भन्छन्, कसैले ल यिनीहरू त किन भन्छ यहाँ नभएको कुराहरू पनि खानु थालेछ भन्छन्, ल छोरीहरूको कमाइ त त्यस्तो पो रहेछन् भनेर चाहिँ भन्छन्।
हजुर। ए
अनि लामजुङबाट निक्लेको कि चाहिँ नानीसँग पनि त्यसरी भेट भएछ भनेर भन्छन्।
हजुर।
अनि पछि गएर चाहिँ मलाई सोध्ने हो कि को हो त्यो हात मिलाएर चाहिँ फोटो खिचेको फोटो चाहिँ भन्छन् कि।
हो नि बाबा।
अनि त्यतिखेर भन्छौँ हामी किन चाहिँ नेपालकै हौँ, यसरी चाहिँ किन चाहिँ भेट भयौँ, अनि फोटो खिच्यौँ, बोल्यौँ, बस्यौँ, खायौँ, पियौँ भनेर भन्छौँ नि।
हजुर बाबा। एकदम एकदम हो, त्यही हो बाबा, राम्रो रहेछ।
मेरो सन्देश त्यति नै हो बाबु। अनि यो रेलको लिक हो, यो त भुइँमा देखेको चाहिँ त्यसमाथि किन चाहिँ अहिले हामी कुद्दैछौँ
हो नि है।
र हामी धेरै चित्त बुझ्दैछौँ हाम्रो देशमा कहिले त्यस्तो हुने हो।
कहिले उन्नति हुने है।
भरिसक्छ मेरो नातिको पालोमा देख्नु पाओस् भनेर भन्छु।
हजुर हो नि।
ल हेर्नुहोस् त नानी, त्यो सबै किन चाहिँ पुलहरू
हजुर।
फलामै फलामको है।
फलामै फलाम,
कसरी बनायो होला है।
त्यही त भन्छ त।
कसो कसले कहिले हुन्छ अरे पापा हाम्रो
ए कोठामा पैसा थुपारेर राख्छ, त्यो झोलामा नआँटेर चाहिँ कोठामा थुपारेर राख्छ। अनि त्यहाँदेखि जनतालाई के अरे दुःख हुन्छ, खानु पाउँदैन, रिस उठ्छ। अनि त्यहाँदेखि आएर चाहिँ किन समातेर कुट्छन् अनि आगो लगाइदिन्छन्
हजुर बाबा।
अनि सन्तोष गर्छ के
अनि नेपाल कहिले उन्नति हुने है यस्तो।
बिचराहरू। यो किन चाहिँ शब्द सुन्नेहरूको त किन मान्छे मनमा त्यो रुपियाँ डरेको देखेर चाहिँ सपना पनि किन चाहिँ कस्तो नराम्रो देखेँ भनेर भन्नु होला।
आउनु त्यो पैसाले बरु अनारहरूलाई दियो भने है कति धर्म आउनु।
अनि कति खुसी हुन्थ्यो।
आउनु
भिडियो? अब ट्रेन आउने बेलामा एउटा भिडियो बनाइदिन्छु भनेर भनेको, ल खोइ कता छ भन्नुहुन्छ पापाले ट्रेन।
ल
3 मिनट छ ट्रेन आउनलाई। अब
उता हेऱ्यो उत्तिकै लम्बाइ देखिन्छ, यता हेऱ्यो उत्तिकै लम्बाइ देखिन्छ,
है
लम्बाइ त नि
उता हेऱ्यो उस्तै, यता हेऱ्यो उस्तै।
हामी चाहिँ अब यही ट्रेनमा जाने हो क्या घर फेरि फर्केर।
के कस्तो सल्लाह गरेर आएछ हौ यिनीहरू?
ठिक्क सल्लाह गरेर हो नि।
एकैचोटि हो।
सल्लाह गरेर आएछ पापा, यताको पनि आएको सल्लाह गरेर आएछ भनेर झन्डै आँसु भएछ है पापा, झर्ने ठाउँै बिर्सेर।
झन्डै पश्चिमतिर गइदिनु आउनु।
त्यो चाहिँ किन यसो भयो भनेर भन्दाखेरि चाहिँ ओर्लिनु किन भन्छ ठाउँ झन्डै किन छोडेर चाहिँ गएछु।
म पनि फोनमा व्यस्त, पापा र उहाँ दाइ पनि कुरा गर्दा फेरि व्यस्त हुनुभयो।
यतापट्टि फर्किँदैछु है बाबु।
ल यतापट्टि फर्किनुहुन्छ अरे मेरो पापा चाहिँ।
ल यहाँ आएर चाहिँ उत्रिँदैछु।
हामी चाहिँ डुलेर आएको। आज गएको ठाउँमा फेरि अर्कोचोटि जानुपर्छ ल पापा, उता त्यो के अरे फलामै फलाम भएको त्यो फेरि जानुपर्छ है।
ए अँ है
अहिले खाना खाएर
अहिले खाना खाएर जाने फेरि?
कि नभए फर्क्यौँ यहीँदेखि,
फेरि जानुपर्छ।
नभए अहिले नै जाउँ।
अहिले भोक लागेन, भोक लागेन।
पानी खाउँला नि त्यता हुँदा कतै भेट्यो भने।
अब चाहिँ
ओहो यता हेर्नु त नानी, त्यो यो यिनीहरू के हो यो?
कस्तो मजाले हावा आएको है।
यो चाहिँ सामान लोड गर्नेहरू हो पापा,
हो र?
ए अँ यो पहेँलो।
सामानहरू बोक्ने। हजुर
ल
ल गयो गयो,
आजको घुमाइ एकदम रमाइलो भयो बाबा है।
ए नानी, आज मात्रै होइन, आजसँग मात्रै आज हो। म त तपाईँको सधैँ आएको दिनदेखि घुमेको घुमेकै छु, घुमेको घुमेको छु।
घुमेको छ है त्यो त।
ल
उता हेर्दा पनि उस्तै, उता हेर्दा पनि उस्तै, न भोकेर सक्नु, न हेरेर सक्नु, न त्यो ठाउँको थाहा नै के ठाउँ यो भनेर चिन्नु, जता जाँदा पनि उस्तोको उस्तै।
हरियाली है सक्ने त्यो छिर्नु त्यो एकदम।
जाऊँ।
खाना यो चाउमिन, यो चाहिँ के हो यो?
यो चाहिँ के हो पाला? थुक्पा। हत्तेरीका थुक्पा।
यो थुक्पा तपाईँले यसको नाम के हो?
क्रिमवाला क्या कान्छीको।
किरिमला।
यो काँटाले खाने, नआएमा यो चम्चाले ठेलेर चाहिँ किन जम्मा
थोरै कान्छी
सबै
गर्ने।
अलिक
सुकिसकेछ छिटो।
ल
लगाइदिउ न जाने भयो, अलिक लगाइदेऊ न जाने, पापालाई पनि लगाउनु अलिकति। लु भयो भयो, माछा त नखाने, यो झिङ्गे माछा खाँदा त वाक्कै भयो मलाई त, धेरै खाएर।
खोइ
लु भयो लु भयो, खै सही होइन खाने यहाँ थपक्कन के को
लु लु
यही
खुवाइन सही, छिटो खाइहाल्ने, यतातिर हेरिराख्ने होइन, खुवाइ सही होइन खाइहाल्ने।
खाउँ है, लु लु खाउँ लु।
कस्तो भएछ पाला?
यो पालामा साला चुप्लाएर खानु पाउँछ।
ल आज चाहिँ
नुन अलिक कडा भयो कि पापा?
छैन होला। ल आज दुई थरीको छ बाउ छोरीको। ल पापाले मम्माको कसको है थाहा भएन। ल लु खाऊ है त।
मम्मी कुन मिठो लाग्छ? मिठो छ मम्मी है?
कुन मिठो अलिकति लगाइदिउ न जाने अझै।
आसो मम्मी तपाईँलाई एप्रोन ल्याइदिन्छु म
अनि मतिर क्यामेरा यसो अलिकति। ल गुड गुड।
देखाइदेऊ किन चाहिँ।
ल पापा कस्तो भएछ, कुन चाहिँ मिठो लाग्यो भन्नु ल टेस्ट। अनि भोलि फेरि कान्छी छोरीले यस्तै बनाइन्छ।
ल ल ल।
चाउमिन चाहिँ पोर्कको बनाएको, यो चाहिँ के भन्छ क्रिमको चाहिँ झिङ्गे माछा पिरो खाने कि
मैले उसमा चाउमिनमा हालेको छु पिरो।
हो। अलिक बनाइदिँदै गरेर यो पनि अलिकति ल्याइदियो अझै खानुहुन्छ होला पापाले।
कान्छी दिदी चाहिँ खोइ, कान्छी दिदी चाहिँ मम्मी
मम्मीले पनि यो मन पराएछ जस्तो है। ल
तातो तातो मिठो हुन्छ नि मम्मी है? मिठो हुन्छ है मम्मी?
खै
गुलियामा यो खाँदा कस्तो हुन्छ पाला?
राम्रो हुन्छ।
मिठो भएको छ।
पापाको ओठ त सेतै भएछ आइसक्रिम खाए जस्तो। उयो मुख ओठ
ए
छैन छैन, सानो छोरीले पुछिदिन्छ खानु, मामा पनि खानु।
क्रिमले क्या। तातो।
यही पो मिठो तर साह्रो मनपर्छ मलाई त यो त पापा। म अलिक पातलो छु कि त्यही भएर।
कोक खाने भने भन्नु है, म हालिदिन्छु।
पापा चाख्ने भन्नुपर्छ म खानु।
भरे
ल
मम्मी कालो मन पर्यो कि सेतो मन पर्यो? नढाँटिकन भन्नु त।
अब मम्मीको उयो चाहिँ कालोतिर।
म खाने छैन।
म खाने छैन।
मेरो पापा चाहिँ मम्मी चाहिँ माछा खानुहुन्न, त्यो सुँगुरको फलमासु अलिअलि बोसो लगाएर मम्मीलाई बनाइदिएको। पापा र म चाहिँ
मिक्स
मिक्स माछा श्रिम्प झिङ्गे माछा। यो पनि मिठो पो हुँदैछ कान्छी, यो पनि यो खालको पनि मिठो हुँदैछ है। ल यो पनि मिठो हुँदैछ पापा।
पास्ता पनि
उसले स्पागेटी देखेन छ कि म सपिन त हो पापा, हो त मिठो मिठो हुन्छ।
यो त पास्ता होइन।
लौ थोरै खाने
खान्छु अर्को बनाउनु न अलिकति छैन बनाउन पापाले खान्छ थोरै, म त चाउमिन नखानु, पापालाई मन परेछ।
छ, बनाइदिउँ।
मैले भयो मम्मीको चाहिँ खानु न मम्मीले मिठो भयो नि पापा।
म त यहाँबाट खाँदिनँ है नानी, नखानु है।
अनि चाख्नु न मम्मा। ल ल
पाल्पा
तिमीलाई ल तिमी खानु न खाऊ ल।
ल्याइदिउँ तपाईँलाई? त
रातो कि हरियो?
हुन्छ,
ल हुन्छ हुन्छ। मम्मी भएको अलिक मम्मी एक चम्चा तान्नु तान्नु नि सेतो
तपाईँलाई हालिदिनु थोरै।
हो। ल ल ल ल ल पापा ल ल।
गिलास ठुलो त उतापट्टि पर्यो। अदुवा लगाएर बनाएको छ, मिठो छ चाउमिन पनि।
पिरो पिरो हो पापा, चाख्नु एक दुई चम्ची खानु न। पिरो पिरो हालेको अदुवा लसुन मजाले पट्ट भुटेर त्यो चाउमिनमा पापा।
यसमा यसमा खाने हो नडर न
दिदी म जाउँ होइन पापा,
मात्रै।
म त खाएँ क्रिमको।
मम्मी खानु पिउनु।
खानु मामा, खानु मामा खानु।
वाउ, तर यो कस्तो भेनिलाको भएको भएर। ल मैले फेरि चाउमिनतिर हात हालेँ है त गाइजहरू।
ल हाल हाल्नु।
एनीबडी थपिदिनुपर्छ कसैलाई?
नै म नखाने, मामा खानु, खानु हुँदैन नि मामाले पनि।
मामा के हालिदिउँ हजुरलाई?
मैले चाहिँ नबनाउनु है।
दामी भयो, दामी।
पसिना पसिना गुलियो पिरो अमिलो। आमामा कति मिठो भयो त।
यो चाहिँ दुधमा पकाएको नानी।
दुध त होइन पापा, यो क्रिम हुन्छ कि क्रिम।
ए
दुधैबाट बनेको
दुधबाट बनेको क्रिम।
खोर्सानी त बाफ्रे बाफ्रे।
कति दामी छ खोर्सानी त,
चाउमिन हिजोको जस्तो मिठो भएन हौ मम्मी।
धेरै मिठो छ। आज झन् अदुवाको नि बास्ना छ।
पिरो
पापा पनि लम्किनु भयो कालो चाउमिनमा।
खानु खानु मिठो भएछ। बिहानै जाने भने त्यसपछि बाउछोरी खाएको पछि
आज त पानी पऱ्यो निस्किनु पाएन बाहिर। हिजो डुला बाउ छोरा पापा मजाले धेरै डुल्नु हुँदैन है पापा हो। पापा त कति मजाले खानुभयो।
अब नेक्स्ट टाइम एकैचोटि बिसाउँछ, फ्याट धेरै हुन्छ नि त।
पापालाई दही राखिदेऊ है।
अनि कसै कसैलाई त पेट टन्न भएर कस्तो अल्छी लागेछ भन्ने सुनेको थिएँ त।
खाना तपाईँ त्यसो भएको थियो, तपाईँ खाना लागेको थियो आज
हजुर हजुर
अघि भर्खर भनेको के नि पापा, मलाई त कस्तो अल्छी लागेछ पेट टन्न भएर होला भन्दै
के अरे
हो?
हुन्थ्यो त दिदीले अघि।
खानुको लागि हो त मुखले
कसले भन्दो रहेछ? ए मेरो पालाको चिकन आयो खै।
मम्मीलाई पनि
त्यसलाई हो।
तपाईँलाई पनि दिउँ।
मम्मी उसलाई खानै सुर्छ। मा कस्तो खायो त? लु मामा त्यति खाने, धेरै बस नगर्नु, कोक मात्रै खाने काम नगर्नु।
यो पनि
कुन मिठो लाग्यो पापा तपाईँलाई? यो मन पर्यो कि त्यो मन पर्यो?
यी दुइटै मन पऱ्यो, त्यो पनि मिठै छ।
अझ मिठो चाहिँ कुन चाहिँ?
मिठो त किन चाहिँ यो र यो बराबर नै हो, बराबर नै हो।
यो है? होइन होइन हो।
अब खानाको नमिठो भन्नु मिल्दैन, मिठै होइन, राम्रै छ, राम्रै छ।
अब हेर्नु जिब्रोले स्वाद पाएको चाहिँ ट्याक्क। यो पापालाई म
तर सबैभन्दा नयाँ चाहिँ त्यो सेतो हो मैले खाएको चाहिँ। यो त अब खाइरहेको भए नि उनीहरू हाम्रो उहाँ खाएको भन्दा यो किन चाहिँ बेग्लै नै हेर्दै हो, टेस्ट पनि बेग्लै, चिज पनि बेग्लै हो क्या।
टेस्ट निकालेर कान्छीले। हो पापा हो, अलिक स्ट्यान्डर्ड गरेर खाउँ कि भनेर हो।
उता लगाएर चाहिँ खाना अगाडि लाग्यो खाना खा
यहीँ लिएर खानु त पापा मैले। यो चाहिँ कसले खानु?
हो, त्यसरी खाना हो त्यसरी।
तपाईँले खानु भएको भन्छु ल।
मैले खाएको ल, हो मैले खाएको ल, खा खा
ल सबै यहाँ तपाईँले खानुभएको है, यो चाहिँ म खाएको ल। अलिक चाख्नु त मम्मी। तर आज पालो थोरै खानुभयो, चिया त खानु भएन नि होइन? खाइदिनु र हो।
खा खा खाऊ न।
ल भोलि बिहान कहाँ जानु बाबा? बिहान म उठेर आउँदा सुत जाइसक्नुहुन्छ र
सुत्नु, अलिकति काम धन्दा छैन त के त नि, खानु सुत्नु अनि त्यहाँदेखि निन्द्रा छोड्यो रहेछ र कुद्नु।
घुम्नु जाने कुद्नु। मेरो पापाले यहाँ पनि पानी त आइबस्छ, थाहै नपाउँछ भनेर भन्नुभएको छ। खास चाहिँ
यो तिमीलाई थाहा छ कि छैन यो माथि किन त्यो टाइल हो कि टिन हो कि के हो त्यो? किन भन्छ नि त्यो छाना छापेको त्यो छाना
टाइल पनि होइन टिन पनि होइन पापा, त्यो पहिला ख्यामर घरमा हुन्थ्यो नि त्यो यस्तो यस्तो के भन्छ इट्टा इट्टा, अँ इट्टा पापा, टाइलै हो इट्टा सबै घर वरिपरि इट्टै हो।
इँटै हो, टाइल नै हो, टाइलै हो, टाइल हो, इँटै हो, इँटै नै हुन्छ हो।
अँ पापा त इट्टा त होला नि, कुन त नि?
इँटा हुँदैन हौ,
ए हो के हो त?
बाहिरबाट चाहिँ इँटा र इँटा टसाएको जस्तो देखाउँछ यो चाहिँ, तर हाम्रोमा चाहिँ ब्लक लगाउँछ नि, ब्लक के भन्छ ब्लक हो, त्यस्तै ब्लक लगाएर बनाउँछ क्या यिनीहरूले ढुङ्गाको।
ब्लक
अनि बाहिरबाट चाहिँ हाम्रोमा पोखरातिर ढुङ्गा टाँसे जस्तो गरेर टाँस्ने हो क्या यिनीहरूले, इँटा कुन कलर निकाल्यो त्यसको
ए रङ लगाएर
रङ लगाएर न। उहाँको मेरी दिदीहरूको घरमा ढुङ्गा टसाएर कसरी सो गरेको छौँ नि हामीले, हो त्यस्तै गरेर सो लगाउँछ क्या यिनीहरूले इँटाको चाहिँ।
हो हो हो, ए त्यो पो लगाएको, ए ल ल बुझेँ बुझेँ बुझेँ,
हो
कान्छोलाई सोधौँ, मलाई थाहा छैन।
हो बुझेँ बुझेँ बुझेँ।
टिन त टिन भयो भने त गरेर थाहा पाइहाल्छ नि।
त्यही त भन्यो त। अब यो जत्रै पानी परे पनि यहाँ चालै पाउँदैन।
चाल पाउँदैन झ्याल हेऱ्यो बागली झोप्प मात्रै।
त्यो ज्यादेखि
मेरो पापा त्यसो भन्नुहुन्छ क्या,
बाहिर नहेरिकन त त्यो पानी परेको र नपरेको थाहै हुँदो रहेछन्, हावा आएको ओरेको चाल पाउँदो रहेछन्।
त्यही त त्यही थाहा पाउँदैन
चाल पाउनुको लागि घरदेखि भित्रमा बाहिर पस्नु निक्लिनु पर्यो अनि हेर्नु पर्यो अनि मात्रै।
निस्किनु पऱ्यो अनि झ्यालबाट बाहिर हेर्नु पऱ्यो। मेरो पापा त्यस्तो भन्नुभएको रहेछ, म त कान्छीले भन्दा बुझाएको त पानी पनि नथापेकन आउँदैछ यहाँ भनेर। अनि पानी पनि नथापेकन कसरी आउँछ? पानी पनि भन्छ र आइहाल्छ नि पानी भन्छु म चाहिँ। मेरो पापाले चाहिँ भन्नुभएको छ अब नेपालतिर त टिन बज्छ, गडाङ गुरुङ माराङ मुरुङ गर्छ नि त।
टिन बस्छन् वरपरदेखि त्यो किनभने त्यो रुखपातमा
यहाँ त गराङ गुरुङ भनेको यो थाहै त हुँदैन रे।
हो र कहिले पनि
कहिले कहिले हुन्छ पापा? यो पानी आउने भनेको मुसलधारे मात्रै त पापा, अनि के थाहा पाउनु? हाम्रो नेपालमा त कस्तो आउँछ त नि?
होइन, मेघ गर्जिन्छ नि त,
नै
पनि पर्छ है।
गर्जिँदैन है।
कहिले कहिले गरिदिन्छ, नगरिदिने गरिदिन्छ। हामीले एक दुईचोटि मात्रै सुनेको छैन, त्यहाँ सुनेको छैन।
अब हामी घरबाट बाहिर निस्किँदैन, काममा हुन्छ, थाहै पाउँदैन।
त्यसो होइन, के अरे काममा हुँदाखेरि पनि त के अरे मेघ गर्जिएको त के अरे आवाज थुप्रो हुन्छ नि त।
थाहा पाउनु कता कता हुन्छ कहाँ थाहा सुन्नु, थाहा धुनमा हुन्छ।
हो हो त।
ए लु धेरै नखानु लु बाई भन्नु, अनि पापालाई उयो भइसक्यो, कति खानु
कसलाई भनेको नानी?
दिदीलाई
मलाई भनौँ
अनि किनभने चाहिँ
पापालाई?
गफ गर्दै खान्छ त मुखमा।
म पहिला खाएको मान्छे अनि त्यहाँदेखि दिदीले पछि खाएको, खाओस् न त, अलिक छ भने थपिदिए बाबु।
अनि पो हो पऱ्यो थक्क पऱ्यो।
हो खान्छ नि त,
मेरो पनि खायो, मम्मीको पनि खायो, मैले पापा पनि खाइदियो।
खानुपर्छ।
अब फेरि फेरि यस्तो दिनहरू आउँछ नआउला होइन पापा, सबै खानुपर्छ नि बाबु छोरी।
हो हो। अब आज मङ्गलबारको दिन गइगयो, भोलि बुधबार मात्रै हुन्छ नि त।
म सबै खाइदिन्छु नि पापा। हो नि, ल ल
ल आज चाहिँ मम्मीले अलिकति खायो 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 त।
मिठो लागेछ। अँ अघि पनि खानुभयो?
अघि बिहान त खोइ के अरे, अघि बिहान डिलो खायौँ होइन, खायौँ खायौँ।
ओ बाबा खसी मासु ल हो यति खाइदिनु भएन नि। कोक पनि एक डब्बा दिन्छु कि ममा मैले त। ममा त खालि उयो मात्रै खाने, कोक मात्रै खाने पनि, अनि भात चाहिँ खाइदिनु, 2 चम्ची खानु। यहाँ आइदेखि 5 चम्ची खानुभयो कि भात भनेको थिएँ, अनि हो चाहिँ हो त्यो खाइदिनु त भयो नि त। तर मन परेपछि हिजो पनि खानुभयो नि पापा मम्मीले चाउमिन है।
हिजो खायो।
अँ पहिला पहिला छोराछोरीकोले नखाँदाखेरि बाबालाई पिर पर्दो रहेछ कि, अहिले बाबाआमाले नखायो भने चाहिँ बिचरा मेरो पापाले मम्मीले किन खानु भएन भने छोराछोरीलाई पिर पर्दो रहेछ क्या।
जे पनि खान्छ।
अँ अनि खाइदिए पनि हुन्थ्यो जस्तो लाग्दो रहेछ क्या। अनि मेरो मम्मीले त 3 चम्ची 4 चम्ची मात्रै खानुहुने, पापाले चाहिँ ठिक्कैको जस उहाँलाई पुग्ने तरिकाले खानुहुन्छ, मम्मी त पिट्टिकै नखाने, कोक मात्रै खानुहुने क्या। त्यहाँदेखि रिसाउने कि म चाहिँ कराउने कि, अनि कान्छी चाहिँ कति कराएको नकराउनु भन्छ है। अनि मेरो त पारा तातिहाल्छ कि भातै खाएन भन्छ है।
अनि त्यहाँबाट चाहिँ त्यस्तो हुँदो रहेछ, जस्ट उल्टो आउँछ नि पापा।
हो
पहिला छोराछोरीले खाएन भनेर मेरो बाबाआमा मन दुखाउनुहुन्थ्यो, रुनु रिसाउनुहुन्थ्यो, किन खाने मेरो बच्चाले भनेर हुँदो रहेछ।
होइन हो। अब चाहिँ पेट भरि खाएर चाहिँ छोराछोरीले नखाँदाखेरि चित्त दुख्छ नि त।
अनि दुख्दो रहेछ कि। अहिले चाहिँ फेरि अब पापा मम्मी हुन त अब उमेर पनि हो भने जस्तो अब कहाँ खानु सक्नुहुन्छ। पहिला पहिला कस्तो खानुहुन्थ्यो अरे आरीमा, मेरो पापाले त्यसो भन्थ्यो कि खाना
आरीमा यस्तो थाल त काम लाग्दैन मलाई। आरीमा
आरीमा गम गम खान्थ्यो नानी उमेरमा त, अब त सक्दिनँ।
त्यो आरी त तिमीहरूकोमा त यहाँ छ, ऊ टोइलेटमा छ एउटा, किन भन्छ सेतो आरी हो त्यस्तो।
त्यत्रो आरीमा खानु त्यस्तो नाचाइ त तत् हो मामा
किन होइन आमालाई सोध
स्टिलको ठुलो आरी।
आरीमा आरी यस्तो थालमा त
हो।
त्यस्तो
त्योहरू बाथरुममा बोक्दो त्यत्रो आरी,
हो।
त्यो यत्रो यत्रो आरी हुँदैन।
अनि कहाँ आउनु तरकारी, कहाँ राख्नु झोल, कहाँ राख्नु भात त्यत्रो ठुलो
तिनी भात तिनी दाल तिनी तरकारी सबै टाकटुक।
हो।
अनि एक हातले मुछेर चाहिँ किन भन्छ खानु भ्याएन भने यसो किन भन्छ समात्यो दुई हातले।
अनि सिगान पुस्दै खायो है। त्यही भएर मेरो पापा त दर दर बलियो न बलियो पनि हुन्छ, राम्रो पनि हो कि रुचेर त खानु।
हो हो हो।
अब त बिचरा उमेर पनि पारभित्र पुगिगयो, दबाई धेरै खानुपर्छ है।
अब त अँ अँ
कान्छी काइली छोरीले के भन्छ, अस्ति चितवन मारेतिर डुल्नु गयो नि त, दिदी सानो दिदी अब भोलि पर्सि त के गर्नु, नहिँड्नु सकिन्छ नखान्छु भन्दा खानु पाइन्छ, अलिअलि रमाइलो गरेर पायौँ है हामीले चितवन पोखरा काहीँ भन्थ्यो कि।
अँ
अनि यसो मैले मेरो पापा मम्मीलाई पनि हेरेँ, होइन अब दुई चार पैसा त छ नि त उहाँहरूसँग, अब खान्छु भन्दा पाउनु सक्नुहुन्न हो कि नै लु भन्नु त।
अनि हो
अनि त्यस्तो हुँदो रहेछ कि। त्यही भएर अलिअलि सक्दा नै ओर्दा नै भातहरू चाहिँ खानु पर्दछ भने जस्तो चाहिँ लाग्छ,
पहिलाको चाहिँ गरिन्छ रुच्दैनन् अलिकति।
रुच्दैन नि।
खानु त नखाइकन सकिँदैनन्, तर अलिकति लिमिटले मात्रै।
तर पहिला जस्तो रुच्दैन नि पापा। म त तर आरीमा खाएको चाहिँ मैले मेरो पापाले कहिले पनि देखिनँ।
ए कुरा छोडिदिएँ म त्यो यस्तो
सानो सानो आरी हुन्थ्यो।
मम्मी चाहिँ पहिलाबाट मिठारे चाहिँ हो, पापा चाहिँ मिठारे होइन, जे त्यो पनि खानुहुन्थ्यो उहाँले चाहिँ। नुन लागेन भने पनि सायद खानुहुन्थ्यो होला उहाँले चाहिँ, कहिले कम्प्लेन गरेन हामी छोरीहरूलाई,
होइन कहिलेको
नुन हाल्दैन थियो कहिले पनि, थप्दैन थियो कहिले न।
थाहा पाएन। त्यो कसो ए हो
चाहे नुन लागोस् चाहे नलागोस्।
सन्तो कि के मेरो पापा त तर बिस्तारै साह्रो सन्तो कि मेरो पापा त तर पहिल्यैबाट नुन लागोस् कि नलागोस्, झोल लागोस् कि नलागोस्, त्यहाँ जेसुकै कपला कपला अगाडि आएपछि मेरो मम्मी चाहिँ न्यारङ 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 अहिले जस्तै न्याङलङ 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 गर्ने खालको के, घन्टी घन्टी बुढी तपाईँको के है पापा।
हो। घन्टी पनि
ल त्यस्तो हो।
तेरो पापा त उहाँ कुट्नु पायो भने खुसी हुन्थ्यो,
को हो हाम्रो पापा त बेसरी कुट्ने, तर बुढी पनि कुट्ने, छोराछोरी पनि कुट्ने, साह्रो कुट्ने, हट के खालको बानी कि, हट नराम्रो,
बानी खतम।
खतम खतम खतम, साह्रै नराम्रो।
फेरि अलिक
कुखुरालाई चाहिँ किन चारो दिनुपर्ने।
कुखुरा त लोकल कुखुरा दुईटा तिनवटा के दिनुपर्छ चारो।
बाबुले हेर्थ्यो फेरि त्यस्तै बिक्न कुखुरा पनि। मैले नि हेरेर मेरो खोर्न सुरिकन मलाई हुँदैन थियो। बुवा त फुत्त निक्लेर गएपछि भुटे चोकमा छ कि माथि
गयो गयो डाँडातिर छ जङ्गलतिर।
जङ्गलको चोकमा छ क्यारम बोर्ड खेल्न।
अनि आफू चाहिँ
अनि मेरो त बिहाइ नभए थियो नि त,
त्यस्तो क्या। मेरो पापा चाहिँ बेसरी छुच्चा,
सघाउने त कोही पनि थिएन त।
बेसरी। मैले अघि मेरो पापाले यहाँ भिडियोमा हुनुभन्दा नि अगाडि उता सोफामा बस्दाखेरि मैले भने के साह्रो छुच्चा हो पापा तपाईँ त, हत्तेरी हामीलाई साह्रो कुट्नुहुन्थ्यो त भनेर भने। मेरो मम्मीले चाहिँ हामीलाई कुटेको थाहा छैन। अब जेठी दिदी मा दिदीहरूलाई कुट्नु भयो कि भनेर दादाहरूलाई त थाहा छैन, तर मलाई चाहिँ अहिलेसम्म चाहिँ कुट्नु भएन होला मम्मीले त पापा, कसैलाई कुट्नु भएको छैन होला कि?
कुटेको छैन, कुटेको छैन, कुटेको छैन, छैन,
कुट्नु भयो मामा?
मैले त हातै हालिनँ नानीहरूलाई त,
कुटेको छैन, कुटेको छैन,
कुट्नु भयो? उहाँ हाँस्दै हुन्छ, थाहा भयो नि मलाई त मम्मीले कुटेको त हो,
कुट्दैनन्, आमाले कुट्दैन,
कुटेको पनि छैन। मैले साँच्चै भन्यो भने छोराछोरीलाई मैले हात हालिनँ।
साँच्चै हो हात हाल्नु हो।
हातै हालेको छैन।
हात हालिनँ भन्दाखेरि मेरो ठुलो छोरी एक दिन मैले चारो काट्न जान्छु भनेर हरायो मान्छे, आएर कुटे एक दुई लबाट, त्यति नै हो।
मलाई त थाहा छैन मम्मीले पिट्नु भएको छ। पापाले चाहिँ गु निस्किने कुट्ने, अनि त कुट्नु पनि नकुट्नु कसरी फेरि स्कुल जाए भनेपछि स्कुल जानु नि, ऊ अर्काको बगैँचामा त के अरे म्याङ्गो फले के भन्छ त्यो आँपहरू फलेको हुन्छ, चोर्नु गयो, अब कम्प्लेन त यतै आउने हो, अनि हानिदिने डङ्की डङ चोर्यो है तेरो छोरीले भनेपछि त्यस्तो खालको के।
अब केटाकेटी त्यस्तै हो।
अनि म्याङ्गो के अरे आँप चोर्नु जाने, अनि त्यो के भन्छ त्यो दाना जस्तो हुन्छ नि पापा, स्टेप के भन्छ त्यसलाई पहिले के अरे मामा,
खोइ
म्याङ्गो एउटा आँप,
के अरे मामा, म्याङ्गो एउटा म्याङ्गो, अनि अर्को आँप, आँप, अनि
अनि एउटा आँप
अनि म्याङ्गो र आँप त एउटै हो त
होइन नि, म्याङ्गो बेग्लै हुन्छ।
होइन नि पापा होइन, म्याङ्गो दुई नै हुन्छ, म भित्र क्यामेरा घुमाइदिनु पाए हुँदैन, म्याङ्गो बेग्लै हुन्छ हौ।
हो नि, म्याङ्गो बेग्लै हुन्छ कि
अनि
त्यो ल्याएर भित्रको गुदी खायो भने यति मिठो हुन्छ।
म्याङ्गो मिठो हुन्छ। अनि म्याङ्गोको के आँपको?
आँप होइन म्याङ्गो चाहिँ
म्याङ्गोको चाहिँ मिठो हुन्छ।
हाँस है फेरि।
म्याङ्गोको चाहिँ अलिक मिठो हुन्छ गुदी, आँपको चाहिँ हुँदैन।
आँप त अब गुल्लै हुन्छ र।
म्याङ्गो चाहिँ कस्तो हुन्छ टेस्ट?
मिठै हुन्छ त्यो पनि, तर बाहिरको बोक्रो चाहिँ खाने होइन, भित्रको बुझ्नु
ए म्याङ्गो यो पापाले उयो भन्नुभएको सपेटा क्या पापा, सपेटा त रातो रातो ओरेन्ज कलरको हुन्थ्यो नि। हो त भन्नु सपेटा, सपेटा मम्मी त्यसलाई पखेटा
सपेटा सपेटा होइन, सपेटा भन्ने त त्यो
लु मान्छे हाँस्छ तिम्रो के क्यामेरा हटाऊ, मान्छे हाँस्छ।
अनि पो त्यसै सपेटा नचाहिँदो।
के भने
म्याङ्गो र आँप चाहिँ जस
म्याङ्गो बेग्लै हुन्छ, बोटै बेग्लै छ त्यहाँ फल्ने
अनि आँप ए आँपको चाहिँ भिन्नै।
आँप बेग्लै, म्याङ्गो बेग्लै।
कसले क्यामेरा घुमाइदिने होला यता?
नहाँस् न,
ए आँप भिन्नै म्याङ्गो भिन्नै। भोलि किन्नु जाऊ नि दोकान, एउटा म्याङ्गो दिनु भन्नु नि, आँप पनि दिनु भन्नु ल मामा। यहाँ
पाउँछ तँलाई यहाँ कुरा छोड्ला।
पाउँछ नि अनि कहाँ नेपालमा चाहिँ पाउँछ?
नेपालमा त फलेको देखेको छु
ए म्याङ्गो के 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 परेको दिनुभएको?
म्याङ्गो अनि आँप
म्याङ्गो अनि आँप।
अनि त्यति हो। ल हौ हाँसेर बस ल।
म्याङ्गो आँप चाहिँ फलेको देख्नु भयो होइन? ल मेरो मम्मीले चाहिँ म्याङ्गो पनि फल्नु देख्नु भयो अरे, आँप पनि फलेको देख्नु भयो अरे। पापाले भन्नुहुन्छ म्याङ्गो र आँप एउटै हो, हामी बाउ छोरीले चाहिँ आँप होइन।
होइन होइन होइन, नामका त म्याङ्गो पनि एउटै हुन्छ, आँप पनि एउटै हुन्छ त।
अनि म्याङ्गो भनेको चाहिँ इङ्ग्लिसबाट भनेको कि ममा
होइन होइन, म्याङ्गो भनेको बेग्लै हो, यत्रो यत्रो जाँदा फल्छ,
होइन? हो? ए यत्रो यत्रो हुन्छ, यत्रो यत्रो हुन्छ म्याङ्गो चाहिँ। आँप चाहिँ कत्रो हुन्छ त?
आँप त यत्रो यत्रो हुन्छ नि।
ए आँप चाहिँ यत्रो यत्रो हुन्छ ल, म्याङ्गो चाहिँ यत्रो यत्रो हुन्छ, आँप चाहिँ यत्रो यत्रो हुन्छ। ल ठिकै छ, केही छैन। अब भोलिपर्सि खुवाउँ न भए अथवा नेपाल जाँदाखेरि खुवाउनु ल मामा। लु अब हामी पापा छोरी चाहिँ अब चाहिँ बिदा बुन्छौँ। मजाले क्रिमवाला नुडल स्पागेटी अनि कान्छीले बनाइदिएको सुँगुरको, अनि त्यहाँबाट उयो के भन्छ श्रिम्स पनि मिसाएर कम्प्रो खानु। मेरो मम्मीले पापा चाहिँ मन पराउनुहुन्छ चाहिँ श्रिम्स चाहिँ, मम्मीले चाहिँ गलाउँछ ठस ठस हुन्छ, अनि परपर भागिहाल्नुहुन्छ कि किचनतिर बस्नुहुन्न। त्यहाँबाट मम्मीलाई भिन्नै, अनि हामी बाउ छोरीले चाहिँ मिक्स तरिकाले गरेर खाएँ। अब बाउ छोरी हामी चाहिँ टाप्छौँ, कान्छी उतापट्टि छ। ल अब चाहिँ छोडौँ ल, बाई बाई सबैजनालाई। ल ल सबैलाई ल बाई बाई ल।
बाई ल ल।
अब।